तपाईँहरूको जिन्दगीमा इम्पोर्टेन्ट मान्छे छ कि नै? मेरो जिन्दगीमा चाहिँ छन्। अनि त्यो मान्छे चाहिँ म सधैँ आफ्नो पर्समा बोकेर हिँड्छु, किनकि this, look at this, मेरो फ्यामिली अनि बाबाको पनि छ है यता। अनि इम्पोर्टेन्ट मान्छेहरू, मेरो मुटुको फर्स्ट प्रायोरिटी भनेकै मेरो फ्यामिली हो गाइजहरू। त्यो केटीहरूलाई जति गफ ल्याने, ए तिमी नै हो मेरो यताउता भने नि, मुख त जे जे गरे नि, तर मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो फ्यामिली चाहिँ हो है। हेर्नु गाइज, कमेन्ट। रक्सी, ए, चुरोट उस खानेको र अनि यस खानेको भिडियो छ। तपाईँहरूले कुन चुज गर्नुहुन्छ गाइजहरू, चुज गरौँ। यस्तो यस्तो। लिएर आउँछ यहाँ। स्यालेरी आएको दिन खाने भनेको कहिले कहिले स्यालेरी कसले कुर्छ होइन, खान पऱ्यो, मन पारेर भएन।
Hold me close till I get up.
Hello guys, good morning and नमस्ते, welcome back to my another new vlog. अनि I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। म चाहिँ उठेर खानासाना बनाएर ल भाँडा माझ्ने होइन सम्झी थियो कस्तो लारे जस्तो। अनि बाहिर चाहिँ अब मलाई भर छैन कि मलाई यो बाहिर लुगा सुकायो भने कति बेला के हुन्छ भनेर थाहा छैन, त्यही भएर मैले यहीँ उस त्यहाँ यसरी सुकाइदिएको लुगाहरू। भर छैन नि त मलाई, सिरकको खोल उडाइदिएको थिएँ, मलाई भर छैन, त्यो भएर सुक्थ्यो यत्तिकै। अनि अब हिँड्दिन लागेको त्यो ढोएर उस गरिसकेको थिएँ। ल, पैसा ओखाने मनी कोमा खाइयो खाने कट्टा राखेको छु यो। अब हिँडेको भोलि चाहिँ उस छ, अनि आज चाहिँ बेन्टो सेन्टो यता उता किन्न पर्ने हुन्छ भोलि लग्नको लागि। अरू के भनौँ, अरू के भन्न बाँकी र भनेदेखि यत्रो बिताउँछु यार, आज त साइकल नजाने। मासु पनि भ्याइयो, अस्ति नै भ्याएको 4000को, त्यो पनि भ्याइन ल, सबै किन्न पर्ने हुन्छ। खर्च त गाडी कुरा नगरौँ ल, अहिले हेरौँ ल है त। हिँड्दैको अब गएकोतिर, गएको जान राडी भएको हामी चाहिँ। Bye bye. ल ल, फेरि अन्त एउटा भिडियोमा। ल गाइस, हामी चाहिँ अब गेम सुबा हेर्न लागेको।
म त्यस्तो
हाम्रो एउटा सोझो एकदम लोयल उस हुनुहुन्छ, केटा हुनुहुन्छ मेरो साइडमा चाहिँ। म अनलाइन लोयल सोझो। यसको अपोजिट। कप। धेरै पछि मैले चाहिँ यो साइकलको स्ट्यान्डमा गएर भिडियो बनाउँदैछु। उकाल्न त केटाहरू अहिले आफ्नो साइड कुन थाहा छैन मा। अब यस्तै यस्तै छ गेम सुबा, भोलि चाहिँ घरमा छ, त्यही भएर आज बेन्टो यताउता बनाउनु। हजुर के? ए, सरी, सरी, सरी। कस्तो हजुर यार। गेम सुबा त अस्ति 4000को मासु भ्याइयो, त्यही भएर फेरि ल्याउन लागि हिँडेको। यो राइट साइड हो भने म रङ साइडै हिँडेको हो। छि धीरेनलाई फसाउला स्याहार अहिले। के भनौँ, के भन्ने, आज के भ्लग बनाउनु लागेको के, अब गएर यतादेखि यताबाट किनेर अनि आएर फेरि यो बेनीमारुदेखि पनि दत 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 किनेर त्यसरी भोलि चाहिँ बेन्टो चाहिँ के बनाऊँ के बनाऊँ भएको, त्यही मासु फ्राई हाने यता यता लगेर जान्छु होला। स्यान्डविच यता उता भात लगाएर जाने कि भएन, ल लाउँछ। अनि त्यही हो। यतातिर चाहिँ हल्का सिटी जस्तो छ कि ठाउँ, सस्तो सस्तो पाइन्छ गाडीहरू पनि। बिएमडब्लूलाई 28 लाख जम्मा, सेकेन्ड ह्यान्ड फेरि। ल।
लाइट पनि होटलमा। अँ यतातिर केबिसी हुन्छ। रुड रुड म बिचमा हिँड्छु नि, डर लाउँछ क्या मलाई। यहाँ कति सस्तो सस्तो गाडीहरू यार। मैले तँ बुझ्न सक्छस् मा बसन्ते 5 फिटको मान्छे होइन, 6 फिटको कुरा गर्छ। पछाडि बस्नु पछाडि रुख यहीँबाट जाने, यहीँबाट पातिर। ए भोला बडे चलाक हो बेटे। तर यतातिर कस्तो फोहोर छ नि अनुरा हामी बस्ने ठाउँ भन्दा होइन है, यतातिर फोहोर छ कि हामी बस्ने ठाउँ भन्दा। अनि म लोयल मान्छे त लोयल हो नि एकदम। तेरो नाम अब लोयल है, लोयल बसन्त त्यही राख्न टिकटकमा नाम। ल अहिले हेरौँ न यार, यतातिर खराब झाप्ने पार्न सक्छ पुलिसले, फेरि गाह्रो पर्छ। ल बसन्त भाइ मेरो welcome छ, यही थम्नेल हालिदिन्छु। के खाएको बाबु?
यो बिरु नोमी
बिरुनोमीमा के हो? जाट्ने चाहिँ भन, जाट्ने चाहिँ रेड बुरु
यो रेड बुल देश।
रेड बुल खाइरहेको छौँ।
सामूहिक
यहाँबाट किनेको है, त्यो के को नजिकै छ कोरियामा।
इङ्ग्लिस नाम चाहिँ रेड बुल, कोरियन नाम जापानिज नाम चाहिँ रेड बुल देश।
तर यो खान नहुने हो तिमीले, अनुहार बिग्रिन्छ।
किन
कति गति छ र अनुहार
त्यस्तो होइन, उस हुन्छ भन्न खोजेको।
उसको पनि त्यस्तो भएको त कार्कीको पनि बिचरा पुरै घाउ निस्क्यो।
त्यसको पनि त्यस्तै हुन्छ, यस्तै हुन्छ अब त्यसको।
ल रामेश्वर सुत्दैन रातभरि गर्लफ्रेन्डलाई हुक्दै बसेको चाहिँ अनि कहाँ हुन्छ र?
को हो र?
बिहान पनि त पेलेको रहेछ यताउता हिजो कटेर सुतिरहेको नि।
हाम्रो गर्लफ्रेन्ड छैन यार, सिङ्गल हामी त।
हामी सिङ्गल हो।
सिङ्गल
यो सिङ्गल अर्जुन चाहिँ मिङ्गल भइसक्यो, म पसन्द चाहिँ सिङ्गलकै सिङ्गल
त कहाँ लोयल बसन्ते हो नि,
लोयल बसन्त। त्यही भएर
नभन भिडियोमा नभन क्या।
भन न भन है, नभन्नु न एकछिन।
तिम्रो भिडियो हेर्तिर चाहिँ अर्जुन दाईको
म यता छु।
अर्जुन माथि सालीले फिल्म पठाएको थियो नि, त्यो त तिम्रो भिडियोमा कमेन्ट हानेर भेटा एउटा मिलाइदिउँ भने अँ हो, मैले एक्सेप्ट गरिदिएँ।
को साथी? ईशा भन्नेको
अर्जुन साली पनि के बिगारिदियो
मेरो होइन, त्यस्तो साकै साथी होइन त्यो।
होइन, त्यसमा चोद हान्नु के हुन्न?
त्यतिर म सकेको खुब जसको के अरे सके उसको भक्ति हो। त नेपालको झन् टेस्ट छ यार यो।
हो नेपालकै हो कि अस्ति पनि खाएको त युरोपबाट
ऊ त्यो धन्न नेपालको झन्डा नि रहेछ यहाँ, त्यही भएर खुसी लाउँछ। कहाँ राख्ने खाना त खाइयो, कहाँ राख्ने अब? आज चाहिँ हामीले बुटानीको खाइदिने, फेरि अब गएर जिम जानुपर्ने हुन्छ, त्यसपछि बुटानीको खाइदिने।
ए अन्त त खाने मात्रै आउने मासु
पैसा तिरेपछि के मुद्दै गर्नु, म पकाउने छु।
होइन, मैले हालेको पकाउने, सचिनले पकाउँछ।
यहाँ हेर त
तैँले पकाएछ भने म खाना नि खान्न। दाजु भाइको यो त्यहाँ राख।
मैले पकायो भने राष्ट्रपति है आउनु
ती आयो टिना फलाम प्लास्टिक। भैया भैया पुरानो किताब लग्नुहुन्छ
यो नयाँ किताबले मलाई टेन्सन दियो।
के? तैँले त्यो चलाउँछस् साँच्चै?
कसम है।
होन्टो डेस्क हाई होन्टो डेस हो। ल जाऊँ ल, हिँडेको मैले चलाउनु भयो यो टिना फलाम प्लास्टिक।
फरक फरक हुन सक्छ नि त।
के भयो दाइ? भाषा पुगेन।
यहाँ सुपर
सुपर ग्लु लिन आएको यहाँ भेराइटी भेराइटीको हो, कुन हो के हो थाहै छैन हामीलाई।
ग्लु नपाएर यहाँ दिमाग खाएर सुपर ग्लु कुन हो भनेर
सुपर गुला कुन हो?
सोधौँ यार एकचोटि यार, व्हाइट ग्लु रे।
यो तलतिरको त होइन यिनीहरू त।
यतिमै हो हुन त, तर कुन हो सुपर ग्लु त हुनु पर्यो नि। गामु लेखेको छ, रबर लेखेको छु, त्यही हो नि। Right plastic
reading plus
metal रे उस त्यो धातु जोड्ने हो क्या सिमला। सोर्स यार खोइ उसलाई यार काम गरेको।
ल खुजुरा अब यहाँ भ्याइरहेछ,
यहाँ ल्याउ, यो ल्याउ त यहाँ।
हाल्नु न पुरै, पुग्दैन होला, हाल्नु न सबै हालिदिनु, धेरै भएको फर्काइदिन्छ कि हाल्नु।
ल सबै हालिदिनु न। कति भयो? पुगेन?
सिक्किम के
ए
पुरै गयो है गाइजहरू,
ओ धेरै भयो यार।
त्यो आउँछ क्या धेरै भएको ल आयो।
भयो, पे गर न।
के भयो त?
अझ धेरै भयो।
खै ए
ए हजुर सही पनि रहेछ। अनि
रिपिट के ए यत्रो धेरै रहेछ पुरा, सबै हालिदिएर हुन्छ। एकै सामान फेरि यो ल्याउनु रसिद।
होइन कि अनि मलाई यो खुद्रा दिन झ्याउ लाएर चाहिँ।
ठिक छ जाऊँ ल हिँडेको। आज चाहिँ अब जिम हिँडेको यताउता स्यान्डविच किने हो, अनि त्यही हो भोलि नोमी मुना किन्छु, अनि लेग पिस फ्राई गर्छु, लग्ने भनेको त्यति नै हो। अनि अहिले चाहिँ जिम हिँडेको, साथीहरू चाहिँ यसो खाइमुना गरेको छ भने 8 बजीतिर फेरि हुन्छ, अनि 8 बजीसम्म चाहिँ म भ्याएर आउँछु नि त। त्यो भएर एक्लै हिँडेको उहीँ नजिकै छ। अहिले आएर फेरि सुँगुरको मासु डबाउनु पर्ने हुन्छ, गाह्रो छ जिन्दगी। ल यही हो बोडी त त्यस्तै हो। आज चाहिँ हरिफ शरीर दुखिरहेको छ, त्यही पनि दाइजोको ड्रेस भनेर हिँडिरहेको अब यहीँ परै हो। ओके छ नि त। ह्यान्डसमको बाटो छ, के भन्न सकिन्छ र। यस्तै छ जापानको लाइफ। केटाहरू केटीहरू, अङ्कल आन्टीहरू, आमा बाबाहरू, बाजे बोजूहरू, बवाल छ जिन्दगी। टाइम म्यानेज गर्न चाहिँ गाह्रो छ, तर गर्न पर्छ। अनि त्यही हो, सपना थियो यस्तो मेरो खतरा थियो कि सपना, खतरा होइन त्यस्तो ठुलो होइन। अनि जिम जान्छु भन्ने चाहिँ सानैदेखि थियो कि। अनि गाउँमा चाहिँ अब त्यो असम्भवै थिएन, सहरमा बसेर नि एफोर्ड गर्न सकिएन नि त। अनि मैले गाउँमा हुँदा चाहिँ आफैले डम्बल बनाएको थिएँ कि, सहरमा हुँदा पनि पानीको बोतलमा उसो भरेर डम्बल बनाएर उसो गर्थेँ। मलाई चाहिँ बल्की त्यो यस्तो खतरा बडी बनाउने होइन, टक्क फिट हेर्दाखेरि ठ्याक्क ज्यान देखियोस् भन्ने खालको सोच छ। त्यही भएर चाहिँ जिम जोइन गरेको हो म। ए खतरा बलियो एन्ड टेन भनेर होइन, टक्क हेर्दाखेरि हुन्छ नि त सोच, तपाईँहरू बुझ्नुहुन्छ होला, त्यस्तै बनाउनु खोजेको, त्यही भएर हिँडेको। अब उहीँ अघि 2 मिनट नै होइन, यहीँ अघि हिँडिरहेको, अब गरेर जुत्तो हानेर आउनुपर्ने हुन्छ। आज चाहिँ डे 4 हो, कस्तो छिटो गइरहेको दिन त फेरि कुरै नहरामे। आज फेरि जुत्ता पनि गएको बाटो म घर नि गएको छैन कि, यही हो, यही जुत्तासित आइरहेको। ट्रेडमिलमा दौडिन मिल्छ मिल्दैन थाहा छैन, अरू सकेसम्म देखिरहेको गर्नुपर्ने हुन्छ। ल अहिले आज चाहिँ धेरै मान्छे नआउनु भन्ने आश गर्छु, एक्लैले हानिदिने हानिदिने आइदिने हो। 1 घन्टा त गर्छु मजाले, कार्डियो चाहिँ गरेन होला सायद। सी है त गाइजहरू। ल गाइस जिम गऱ्यो भ्याइयो, अनि पम्प देख्न सक्नुहुन्छ, पम्पिङ पम्पिङ पम्प त डर आउँछ कि केटालाई कुरेको। अब आज 8 बजीसम्म नआउनु रहेछ, त्यही भएर अकेले अकेले आइडिया छ। अब 1 घन्टा जिम त गरेँ, अब गएर डाइट के हुन्छ त्यो देखाउन तपाईँहरूलाई, त्यो इन्ट्रेस्टिङ हुनेवाला छ, उमसिरै हुनेवाला छ। ए दुखेछ यार यस्तोमा। अरे ओसाके कत्रा ठुलो बोतल हो। तिम्रो त यहाँ चाहिँ गोरो देखिन्छ कि आमामा। हडी पम्प भइरह। ल यस्तै यस्तै छ जिन्दगी। ल होइन, रेड लाइट भइहाल्यो। एक्लै पनि गर्नु, एक्लै बानी बसाल्नुपर्छ। कति थुप्रा यस्तो राम्रा राम्रा आउँछन् केटीहरू, आम्मा के गर्नु, राम्रा जति हाम्रा हुँदैन। यसो हल्का फुल्लेको यसो कालो कलर देखेर केही होइन, सधैँ त्यस्तो केटीहरूको कुरा नराम्रो, आफ्नो लक्ष्य के हो त्यसमा उस गरौँ। अहिले चाहिँ 4 दिन भयो आज यार, 4 दिन कति छिटो गयो यार। 3000 भए नै लगाइसक्यो, कति बेला खुल्छ मासला, जति दुखेछ यार। अन्त गएर वाक्से खाएपछि बुटानीको खाएपछि पुरै कभर हुन्छ। तिम्रो फोटो सिरानी मुनि त्यही फोटोलाई चापेर नहुने। यस्तै छ जिन्दगी गाइजहरू। सोचेको पनि थिएन जिन्दगीले कहाँ पुऱ्यायो, कहाँ ल्यायो, के गर्छु भन्दा के भए। अनि तपाईँहरूको जिन्दगीमा इम्पोर्टेन्ट मान्छे छ कि नै? मेरो जिन्दगीमा चाहिँ छन्। अनि त्यो मान्छे चाहिँ म सधैँ आफ्नो पर्समा बोकेर हिँड्छु, किनकि लुक एट this, मेरो फ्यामिली अनि बाबाको पनि छ है यता। अनि इम्पोर्टेन्ट मान्छेहरू मेरो मुटुको फर्स्ट प्रायोरिटी भनेकै मेरो फ्यामिली हो गाइजहरू। अनि त्यही हो सेकेन्ड प्रायोरिटी अब को हुन्छ त्यो त अब बादमा देखा जाएगा। अनि त्यही हो, लभ your family first. त्यो केटीहरूलाई जति गफ नि ए तिमी नै हो मेरो यताउता भने नि मुख त जे गरे नि, तर मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो फ्यामिली चाहिँ हो है। ल कालो मान्छे गोरो देखिन्छ बेला बेला झ्याप्प झ्याप्प लाइट पर्दाखेरि त्यही खुसी लाउँछ। यस्तै छ गाइजहरू। अब रमाइलो गर्न यताउता गर्न अब यहाँ अब अनुशासनमा हिँड्नुपर्छ के अरे, त्यस्तै अब हाउडेपाना त्यही हो। अब खाइसिया यताउता भन्दै यसो पढ्दै खान्जीहरू हल्का एन टेन दिन पऱ्यो। ओहो गोरो गोरा गोरा गाल तेरा कलक। ल अब उतै गएर बुटानीको खानुपर्ने हुन्छ। अनि बेन्टो पनि आजै उस गर्छु होला मैले, त्यो के के गर्छु त्यो पनि घर गएर देखाउँछु। अनि भोलिको चाहिँ अब नयाँ नयाँ एक्सपिरियन्स हुन्छ जापानमा आएर सबै, त्यो पनि अब तपाईँहरूलाई सबै देखाउने नै छु। ल अहिले चाहिँ छुट्टै है, अहिले उतै रुमतिर गएर भेट्छु म। Bye bye guys. गाइजहरू म चाहिँ होस्टेलमा आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ लोयल बसन्ते, एकदम लोयल हो उहाँ चाहिँ।
सिक्स प्याक देख्दै जाए, सिक्स प्याक।
जापान
जिममा गएर मैले फक हान्नु भरे चाँट।
जापान भुकोमा अहिले
अहिले ल किशोरको हेर्नु गाइस कमेन्ट।
प्लेयर अलाइभ छ अझै अरे। अनि हेर न, 9 किल, 4 किल, 3 किल, 3 किल, यो त बोनस भएन त। अब सुरु भयो बल्ल गेम, बल्ल अब गेम सुरु भयो यस्तो हो।
रक्सी चुरोट उस खानेको र अनि उस खानेको भिडियो छ। तपाईँहरूले कुन चुज गर्नुहुन्छ गाइजहरू, चुज गरौँ।
यस्तो यस्तो
रुखै छ क्या
यस्तो पनि जिम गरेर के काम भयो, यस्तो हान्नु पनि दुखाउने भयो।
ए एक्लै गएको?
अब एक्सर्साइज गरेपछि दुख्छ के अरे पनि सुरु सुरुमा।
म जोड गर्नुपर्छ क्या यार, म जोड गर्नुपर्छ क्या यार। म नि ए गर्नु सक्नु त त्यहाँबाट पनि बेन्टो जोड हालेको छ, के जिम गर्ने यार, मिल्दैन कि मेरो त टाइम मिल्दैन नि।
जोइन गर्नुहोस्। किन बिहान आएको भने चाहिँ
मरे झैँ सुत्छ बिहान, यस्तो सुत्छ।
नदेखाम यस्ता हेरौँ। यसलाई त म त यसलाई त नास्ता नि भन्दैन मैले त, यसलाई त चटपटे नि भन्दैन, यसलाई त कचाकुचुक हो। अनि यता त्यहाँ डाइट पाकेर आउँछ यहाँ। स्यालेरी आएको दिन खाने भनेको खै कहिले स्यालेरी कसले कुर्छ होइन, खान पऱ्यो, मन पारेर त भएन। पुरो साँप्रा जस्तो होला यार। बस नखोकौँ धेरै, हरि यहाँ दुखिरहेको शरीरमा।
केही प्रोग्रेस त केही छैन, यतातिकै देखाएकै छैन गाइजहरू।
म
ल गाइजहरू, अब 2-1 घन्टा एक्सर्साइज गरेर डाइट यस्तो छ यहाँ, वाक्स्या बुटानीको यता भात, अनि कहाँबाट बन्छ भोलि यस्ता यति खाएर।
भोलि खानु त्यस्तै आज खाइदिन्छु म त भात अहिले।
नुहाउने कि भोलि बिहान नुहाउने कि अहिले नुहाए पनि हुन्छ र?
त्यो जति नुहाए नि तेरो मर्जी हुन्छ, ननुहाएर गयो नि कसले के गर्छ र त्यो? सुन आउनु न, यसले बसन्तेले नुहाएन भनेर। अलिक बढी पर्फ्युम लाएर गयो। झ्याप्पै आइन् मगर दाइ बाहुन बोकेर।
पाहुना खाना भयो त।
500 तिरेको पाहुना खाना भन्छु माछ।
ओ, उसले के खान्छ त अहिले? मिलाउने। जेसिका भात
पकाएर खाऊ भनेको। तिमीहरूले खान्न सुकी जानै। ग्रेभी त फेरि
यो म मासु गरेर खान्छु।
अब घर गएर म त अन्डा र उस घोलेर राख्न खायो।
अझ अन्डा पनि खाने हो? अझ अन्डा पनि खाने हो?
नाइ, अन्डामा त्यो उस मासु के, त्यो लेग पिस उस गरेर आज भिजाएर राखेर भोलि फ्राई।
ऊ त्यो र यो खान्न यो।
नाइ, ल है खान।
यो दाल लगाएन, कराई मात्रै लगाएको।
ओए, दाल नखाऊ है, त्यो एउटा कुरा हो, यहाँ सुँगुरको मासु छोइयो।
झोल आयो, तिवारी झोल।
यस्तै हुन्छ के?
मा, यता नहाल्दैन।
नहाल्दै गयो भने त्यो भयो मलाई त। नहाल्दै।
यहाँ ग्रेभीमा हालिदिन्छ यार।
भयो।
दिमाग छैन तेरो।
त।
ओए, ओए, ओए।
म त्यसमा खाइदिनुपर्छ के? भयो, भयो, भयो। अब यो समस्या गर्दा के हाल्थ्यो? यसमै हाल्थ्यो। खाइहाल्नु पर्छ यसमा।
म खान्न नि यार।
हाँडी गएको थिएन साला।
म खासै मन पर्दैन त्यस्तो।
ग्रेभी फेरि।
ए, तेरोले नि होइन क्यामेरा आउनु नि।
रिसायो कि के भन्छ? रिसायो, रिसायो।
ल साथीहरू, म चाहिँ घर आइपुगेको। अनि आज चाहिँ खाइमनो यताउता पनि भयो हल्का। एक मन उस गर्थ्यो, पुरै भ्याइयो। मासु पनि लिएर आएको छु मैले 3 प्याक। अनि यताउता एक मान त पैसा भयो निकालेँ, कहाँ गयो गयो। अब जम्मा 50,000 छ, झनट्टन अर्को महिनासम्म चल्न पर्छ। एक महिनासम्म झनट्टन चल्न पर्छ, त्यति त नटन्ट गाह्रो पर्छ। अब एकदम बचाएर चल्नुपर्ने हुन्छ। भोलि चाहिँ भ्रमण छ, अनि त्यसको चाहिँ अब हेरौँ, 2 महिना हुन आएको, अनि राम्रै चलिरहेछ अहिलेसम्म। हेरौँ अब अघि अब के हुँदै जान्छ। त्यही हो, एकदम एक्साइटेड छु। अनि त्यही हो, त्यही हो, नयाँ नयाँ ठाउँ, नयाँ नयाँ साथीहरू, रमाइलो हुन्छ। अब त्यही हो। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब त्यही हो र कस्तो त्यही हो, त्यही हो। त्यही भन्दैन, अनि कस्तो त्यही हो भन्ने, अनि त्यही हो नभनेसम्म कुरै नहुने रहेछ क्या यार। अनि अब त्यही अनि त्यही हो। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। अब अर्को भ्लगमा भेटौँ ल। बाई बाई, गुड नाइट सबैजनालाई। त्यही हो भन्दैन म।